यस कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका केन्द्रीय सचिव सहयोद्धा कमरेड महेश बस्नेत, पार्टी केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू, हिजो साँझ पार्टीको केन्द्रीय सचिवालयबाट उम्मेद्वार मनोनयन हुनुभएका बागमती प्रदेशभित्रका 33 मध्ये जहाँ जहाँ निर्णय भयो ती निर्णय भएका उम्मेद्वार कमरेडहरू र यो कार्यक्रमलाई सफल बनाउनका लागि बागमती र राजधानी प्रदेशबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन र नमस्कार। कमरेडहरू, मुलुक निर्वाचनतर्फ होमिएको छ। पर्सि 6 गते नोमिनेसनको मिति आउँदै गरेको छ। यति बेला एक हप्ताका लागि नोमिनेसन सर्ने हो कि भन्ने यताउति समाचारहरू पनि हामी आजबाट सुन्न थालेका छौँ। राष्ट्रिय राजनीति एकातर्फ निर्वाचन हुँदैछ भनेर सरकार र सरकारमा रहनेहरू जोड गरिरहेका छन्। अर्कोतर्फ देशका प्रमुख राजनीतिक दल र विशेष गरी नेपाली कङ्ग्रेसभित्र देखिएको अन्तर्कलह विभाजनसम्मको अवस्थाले यो लोकतान्त्रिक प्रणाली, यो संविधान बनाउनका लागि अगाडि सहकार्य गर्दै आएको एउटा प्रमुख पार्टीभित्रको यो अवस्थाले एक ढङ्गको अनिश्चितता पनि देखाइरहेको छ। यस्तो एउटा अत्यन्त दुविधाग्रस्त अवस्था मुलुकभित्र रहिरहेको छ। नेकपा एमालेको सचिवालयको बैठकले आफ्नो पार्टीका तर्फबाट प्रत्यक्षतर्फ 165वटा निर्वाचित हुने क्षेत्रमध्ये 140वटा निर्वाचन क्षेत्रको उम्मेद्वारहरूको टुङ्गो लगाइसकेको छ र यो 140 क्षेत्रका उम्मेद्वारहरू आफ्नो क्षेत्रको पार्टीको तर्फबाट उम्मेदवारीको जिम्मेवारी बोकेर त्यसतर्फ जाने क्रम आजबाट सुरु भइसकेको छ। यो बागमतीको यस कार्यक्रममा पनि तपाईहरूले उम्मेद्वार तय हुनुभएका थुप्रै कमरेडहरू यो पहिलो रो र दोस्रो रोमा तपाईँ देख्न सक्नुहुन्छ। यस अवस्थामा म के भन्न चाहन्छु भने हाम्रो पार्टी जुनसुकै फ्रन्टका लागि पनि यदि तोकिएको मितिमा चुनाव हुन्छ भने र त्यो चुनाव निष्पक्ष, त्यो चुनाव भयरहित वातावरणमा र त्यो चुनाव साँच्चै नै लोकतान्त्रिक प्रणालीभित्र हुने जे निष्पक्षताका लागि शर्तहरू हुन्, भयरहित र आफ्नो विवेक अनुसार मत प्रयोग गरेर प्रतिनिधि चुन्न पाउने अधिकार प्रयोग गर्ने स्थिति हुन्छ, त्यसका लागि तयार छ भन्ने सन्देश हामीले अरू पार्टीभन्दा अग्रभागमा रहेर, चाहे त्यो समानुपातिको लिस्ट तयार गर्ने कुरा होस्, चाहे त्यो प्रत्यक्षतर्फको उम्मेद्वार चयन गर्ने कुरा होस्, यी दुवैतर्फ हामी सबै पार्टीहरूलाई पछाडि छोडेका छौँ र नेकपा एमाले अग्रभागमा उभिएको छ। यसले पनि देखाउँछ नेकपा एमाले सुसङ्गठित एउटा विधि, एउटा प्रणालीमा चलेको पार्टी हो र यसले भोलिका दिनमा यो मुलुकमा पनि विधिको शासन, संविधानको सर्वोच्चता, कानुनी शासनको अपरिहार्यतालाई अगाडि सार्छ, त्यसको नेतृत्व गर्छ भन्ने कुराको पुष्टि उसले आफ्नो आन्तरिक जीवनबाट दिइसकेको कुरा म कमरेडहरूका बीचमा राख्न चाहन्छु। त्यसकारणले हामी निर्वाचनबाट भागेर होइन, निर्वाचनमा हस्तक्षेप गरेर यसको पनि अगुवाई गरेर यसमा पनि अग्रगामी स्थान हासिल गरेर अगाडि जाने क्रममा नेकपा एमाले पहिलो भएको कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। हामीले भनेका छौँ सुरुदेखि, हामी निर्वाचनबाट भाग्ने पार्टी होइन, जनताको बीचमा जाने, उनीहरूबाट अनुमोदित भएर आउने कुरामा नेकपा एमाले कहिले पनि पिठ्यौँ फर्काएर हिँड्दैन। तर निर्वाचन हुनका लागि उपयुक्त वातावरण छ कि छैन, भाद्र 23 र 24 पछिको अपराधिक गतिविधिपछि देशमा जुन किसिमको भय, आतङ्क, आगजनी, तोडफोड र एक किसिमको जुन अराजक अवस्था उत्पन्न गरियो, त्यो अराजकतामाथि उभिएर निर्वाचनमा जाने कुरामा हामीलाई आशंका हो।
हामीलाई मात्रै होइन, राज्यका निकायहरू हिजो हामीले आशंका व्यक्त गरिरहँदा एमाले मात्रै निर्वाचनमा जान हच्किएको भन्नेहरू आज स्वयं सुरक्षा निकायभित्र यो प्रश्न उठिरहेको छ। आज प्रदेश प्रदेशमा भइरहेका सुरक्षा गोष्ठीहरूमा सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरू बताइरहेका छन् कि हामीहरूका बस्ने स्थान टुङ्गो छैन, हामीले प्रयोग गर्ने साधनको टुङ्गो छैन, हामीले प्रयोग गर्ने सञ्चार सेटको टुङ्गो छैन। यस्तो अवस्थामा तपाईहरू उच्च मनोबल राखेर शान्ति सुव्यवस्था कायम गर्नुहोस् भन्नुहुन्छ, हामी कसरी गर्न सक्छौँ भनेर उनीहरूले प्रश्न उठाइरहेका छन् र ती ठाउँहरूमा गएका गृहमन्त्री र आइजिपीहरू नाजवाफ भइरहेका छन्। हामीले बोलेको कुरा हिजो हामीले उठाउँदा हिजो हामीमाथि निर्वाचनबाट भाग्न खोज्यो एमाले भन्नेहरू आज प्रत्येक प्रदेशमा